मेरो 3 सेकेन्डको भिडियो राखेर अनि जुन ठाउँमा चाहिँ म रोक्दैछु, नजानुस् नगर्नुस् भन्दैछु, त्यो भिडियो राखेर 67 सेकेन्ड अरू घटनाक्रम राखेर त्यो सबै मेरै नेतृत्वमा भएको जस्तो अतिरञ्जित गर्यो, त्यो पनि छानबिन गर्नुहोस् भन्न चाहन्छु। मैले त्यो गरेको छैन। त्यो एउटा क्लिप बाहेक तपाईहरुले अर्को कुनै क्लिप पनि देख्नु भएको छैन होला। यदि 10वटा प्रमाण भएको भए सहज पनि हुन्थ्यो होला नि प्रमाणित गर्न। सबैतिर त्यही एउटा क्लिप छ। पोस्ट गर्ने कुन पार्टीको कार्यकर्ता छ त्यो तपाईहरुले हेर्न सक्नुहुन्छ, वा कुन दलसँग सम्बन्धित व्यवसायीहरू हुनुहुन्छ त्यो हेर्न सक्नुहुन्छ। तर त्यहाँ एउटै क्लिप, त्यो पनि 3 सेकेन्ड मात्र, जुन ठाउँमा तपाईले रोकेर राम्ररी सुन्नुभयो भने नगर्नुस् नगर्नुस्, यो यस्तो हाम्रो अभ्यास होइन भनेर भनिरहेको छु। अब त के डर लाग्यो भने छिमेकको घरमा आगो लाग्दै गर्दा बचाउन जान डर लाग्यो कि भोलि गएर तैँले लगाइस् भन्देला कि त्यस्तै भिडियो बनाएर। आर्यघाटमा कोही व्यक्ति जल्दै गर्दा दाह संस्कारमा नजाने हो कि भोलिदेखि, किनकि तैँले मारिस् भन्देला कि। सडकमा कुनै दुर्घटना हुँदै गर्दाखेरि रोक्न जानु भएन, बचाउन जानु भएन, किनकि तैँले नै त्यो मान्छेलाई धकलेर लडाइस् भन्देला कि भन्ने। अब मेरो अपराध चाहिँ मैले रोक्न जानु गलत हो र त्यसलाई पत्याइदिने, त्यो 3 सेकेन्डको आवाज पनि नसुनिकन पत्याइदिने समाज देखेर चाहिँ म एक दिन त त्यो समाजको लागि म राजनीति गर्दैछु जसले गलत भिडियोलाई त्यसरी लिएर पत्याएर हैन, मेरो बुवाले कमेन्ट हेर्देला कि भनेर डर लाग्ने, मेरो छोराले कमेन्ट पढ्देला कि भनेर डर लाग्ने जस्तो कमेन्ट हैन। त्यो आगलागी हुँदै गर्दा एउटा राजनीतिज्ञले त्यो आगलागी रोक्न जाने धर्म होइन मेरो।